गाडीलाई डेकोरेसन। पछाडि पनि यसरी लाउनु। त्यहाँ चाहिँ के को धुलो फेरि?
यहाँ पनि
छ। चक्कामा राम्रो देख्छ।
बाबा हाम्रो अग्रज हुनुहुन्छ। ल साथीहरू, welcome to Bhushan Pathfinder vlog. यहाँ मेरो छोरा चाहिँ अब आज विश्वकर्मा पूजाको डेकोरेसनमा चाहिँ मलाई सहयोग गर्दैछ। यता मेरो बाबा पनि हुनुहुन्छ। बाबा बुढो मान्छे चाहिँ बेलुनलाई चाहिँ फुकेर ठुलो बनाउनु भएको छ है। पाथफाइन्डर अहिले नयाँ, पहिला चाहिँ मेरो ओम्नी भ्यान थियो, अहिले मेरो पाथफाइन्डर 2483 मेरो च्यानल चाहिँ त्यही छ। र अहिले चाहिँ मैले नयाँ, मेरो लागि नयाँ होइन, अरूको लागि त अब यो सामान्य कुरा नै हो वेगनआर भनेको। र यसलाई मैले अहिले कमर्सियल नम्बरमा चाहिँ युजमा ल्याएको छु साथीहरू। पाथफाइन्डर 2483 को सट्टामा अहिले चाहिँ 3920 भनेर चाहिँ कमर्सियल नम्बर चाहिँ यसरी मैले पाएको छु होइन। तर पनि अब पाथफाइन्डर 248 चाहिँ मेरो च्यानल भएकोले गर्दा त्यसलाई मैले कन्टिन्युटी गरेको छु। र अब डेकोरेसनको क्रम चाहिँ जारी छ है। मेरो बुवाले पनि एकदम मलाई हेल्प गरिराख्नु भएको छ, इन्करेज गर्नुहुन्छ कि हरेक कुरामा चाहिँ इन्करेज गर्नुहुन्छ। र अब त्यसरी नै मैले पनि मेरो छोरालाई त अब सिकाउनै पऱ्यो नि होइन र। ल अब फेरि डेकोरेसनतिर हामी अगाडि बढ्दैछौँ।
त्यसरी तन्काएर फुलाउनु पर्छ बाबा।
ल बाबालाई चाहिँ उसले पो सिकाउँदो रहेछ, बाबालाई हेल्प गर्नु छैन, सिकाएर बसेको छ। ल इन्टेरियर चाहिँ देख्दै हुनुहुन्छ, ब्ल्याक फर्निस तपाईँको ऱ्याक्जिनको भनौँ न, लेदरको त के भन्नु, यो सिट कभर है, सिट कभर यस्तो छ। अगाडिको ड्यासबोर्ड
यहाँनिर एलसिडी हाल्नु स्क्रिन टच होला।
क्याम यस्तो छ। अब यहाँनिर गणेशजी पनि विराजमान हुनुहुन्छ है।
एकछिन एकछिन।
यो चाहिँ मेरो प्यारी छोरी सुबोधनीको नाम छ। अनि यतापट्टि आएर चाहिँ फेरि छोराको नाम छ। यो चाहिँ पाथफाइन्डर 2483। अब तपाईँको युट्युब च्यानलको मेरो जुन चाहिँ आइडी चाहिँ यो गाडीको तलपट्टि पर्सनमा चाहिँ मैले लेख्ने विचार गरेको छु। मेरो चाहिँ अब कम्बिनेसन भनेको ओरेन्ज र वाइट। ओरेन्ज चाहिँ मेरो फेभरेट कलर भएकोले गर्दा आजको डेकोरेसनमा चाहिँ बेलुन पनि ओरेन्ज छ होइन, देख्दै हुनुहुन्छ, बेलुन पनि ओरेन्ज, तर धेरै झलक झुलुक नगर्ने सिम्पल एकदम डेकोरेसन गर्दैछु है साथीहरू। अब कस्तो हजुरहरूको विचारमा कस्तो हुन्छ यसो कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने आशा गरेको छु है। कमेन्ट अनि फर्स्ट टाइम मेरो च्यानललाई चाहिँ वाच गर्दै हुनुहुन्छ भने अब हाम्रो यातायात व्यवसायीहरू, यातायात चालक साथीहरूले पनि एउटा म यातायात व्यवसायी र चालक भएको हैसियतले चाहिँ प्लिज है म भन्छु एउटा सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। र तपाईँको कमेन्ट, तपाईँको लाइकले मलाई अझ थप हौसला पुग्नेछ। अब डेकोरेसनको क्रममा चाहिँ अगाडि बढ्दैछु है साथीहरू। यो चाहिँ ब्याक साइडमा यसरी अहिले स्ट्र्याप दिएर यो ओरेन्ज र व्हाइटको कम्बिनेसनमा है, ओरेन्ज र व्हाइटको कम्बिनेसन, यो चाहिँ रिबनको यो फ्लावर भनौँ न होइन, फ्लावर टाइपको टाई जस्तो बनाएको छ। अलिकति बनाएको टक्क बनाइदिँदाखेरि कस्तो देख्ला त भन्ने चाहिँ होइन, राम्रो देख्यो भाइ सुनो है, सिम्पल है।
रिबन व्हाइट र ओरेन्ज यति मात्रै छ ल साथीहरू। यसलाई कहाँ लगाउने भनेर चाहिँ यसलाई दुई पिसबाट माथि यहाँनिर लगाउनु त होला है, यहाँनिर
स्टेरिङमा पनि राख्नु है पापा।
स्टेरिङमा पर्दैन, स्टेरिङमा त भित्र भयो कि। हजुर आउटलुक चाहियो, आउटलुक
इन्डियामा भोलि है पापा, भोलि विश्वकर्मा पूजा।
हो र।
17 तारिक कहिले हो? सेप्टेम्बर 17। भनेपछि आजै रहेछ।
अब यसलाई चाहिँ टक्क दुई टुक्रा गरियो, यसलाई दुई टुक्रा गरियो। अब व्हाइटलाई पनि दुई टुक्रा गरियो। बस।
अनि यसलाई केले बाँध्ने?
हजुर त्यसलाई बाबा
त्यसलाई लुकिङ ग्लासमा हाल्नुपर्छ बाबा। बाबा बाबा
यो चाहिँ भयो होइन भाइ।
हजुर।
व्हाइट र ओरेन्जको कम्बिनेसन मन पऱ्यो तिमीलाई?
चक्कामा पनि हालौँ न पापा, घुम्दाखेरि राम्रो देख्छ त चल्दाखेरि।
चक्कामा ल अब यतापट्टि लाउँछु ल, ब्याक साइड। यो चाहिँ
पापा रेड
यस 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 यस। त्यो चाहिँ के हो त्यो?
रेड
है त्यो पनि रिबन हो अनि
होइन, रेड रेन गार्डको त्यो निकाल्नु भएको तपाईँले।
ए स्टिकर हो। ल ओके। चाहिँ अब हाम्रो ब्याक लुक्स है, ब्याक लुक्स। अनि तपाईँको यहाँनिर रुफमा चाहिँ मैले हल्का रिबनलाई यहाँ दिएको छु होइन। अनि यहाँ ब्याकबाट स्ट्र्याप, अनि यहाँनिर चट्ट रिबन छ है। अनि ज्यादा त्यो धेरै कलरहरू त्यो झिलिमिली पनि पार्नु मन लागेन मलाई, सिम्पल।
अगाडि
अब मेरो काम भनेको डेकोरेसनमा दुईवटा व्हाइट र ओरेन्ज कलरको ब्यालुन लगाउन बाँकी छ, धेरै छैन। किन खोलेको बेटा त्यो?
पानी हाल्नु पऱ्यो नि, पानी हाल्नु।
एत्तेरिका पानी कहाँ हाल्ने पानी?
लु खै थाल लिएर आउनु।
ल बाँधिसकेको छोरा, अलिक राम्रोसँग बाँध है। ल मेरो छोराले अहिले बलुन बाँधिरहेछ,
यसले बाँध्यो
भयो होला
तपाईँको त बाँध्यो।
खुस्किँदैन होला। ल white and orange, white र ओरेन्जको कम्बिनेसनमा माथि हाम्रो कुलदेवता कुलदेवीको नाम चण्डेश्वरी भनेर मैले राखेको छु फ्रन्टमा।
चण्डेश्वरीको देवी।
र अब कम्बिनेसन यस्तै छ है, सिम्पल।
Just simple, just simple decoration भयो। अब हामी गाडीलाई पूजा गर्दैछौँ। अब हाम्रो पूजाको तयारी भइरहेछ। यस्तै छ है डेकोरेसन चाहिँ, अब के भन्नु, सिम्पल होइन।
रातो चाहिँ छैन अरू। निकाल्यो निकाल्यो।
ठिक छ।
यो घरमै राखेर
आल्टी राख्नु।
ल पूजा सामग्री तयार भइसकेछ।
लाइटर खोइ, लाइटर
पूजा सामग्री आमाले ट्याक्क तयार गरिदिनु भएको छ।
ट्याक्क लाइटर।
नगर अहिले पहिला पूजा नगरी बाल्नु हुँदैन हौ।
होइन, लाइटर खोइ भनेको।
आमाले चाहिँ पूजा नगरी अहिले धुप नबाल्ने भन्दै हुनुहुन्छ। ल अब यस्तै छ विश्वकर्मा पूजाको तयारी
जो
पर्खिनु एकछिन।
हो। कान्छोलाई एकदम हतार भइरहेछ फेरि फ्युचरको अब
ड्राइभर
उसको उसलाई चाहिँ इन्ट्रेस्टेड।
यो तितेपातीहरू यसो गरेर पहिला गाडीको सबै गणेश भगवान्कोमा गर्नु, त्यहाँबाट गाडीको वरिपरि दाहिनेबाट यसो पापाले गर्छ, चारै चक्कामा छर्नु पानी।
ट्रेनिङ गर्दैछ।
त्यहाँबाट अन्तखेरि यो
चक्कामा पनि टिका
टिका यस्तो गरेर यसरी छर्नु।
पापाले गर्छ। यो गणेश छ अरे नि भित्र उयो मूर्ति होइन, गणेशको मूर्तिमा टक्कै राख्नु, रातो अन्त पहेँलो होइन, रातो छ नि त, रातो राख्नु।
गणेशलाई रातो राख्नुपर्छ, पहेँलो राख्यो भने चाहिँ के हुन्छ?
अन्त यो रातो अबिरले यहाँ पूजा गर्नु,
गणेशलाई धोती नबाल्नु नि, फेरि
त्यो बाल्नु हुँदैन।
बाल्नु हुँदैन। त्यो
अब हामी पूजाको तयारीमा माथि गाडीतिर लाग्दैछ साथीहरू।
त्यो राख्नु यहाँ।
अब हामीले खोलेर पूजा गर्ने हो होइन।
यता यता
पहिला यो छर्नु अरे तिलजौ पानी।
के तिलजौ पानी बाबा, पहिला तिलजौ पानी होइन,
यो पानी छ र नि।
उता घुम्नु अरे राइटबाट, राइट कता हो?
यताबाट हो।
यता यता।
यता यता
तपाईँ हिँड्नु न अगाडि, म छोप्दै हजुर जाउँ, बाई बाई। हजुर आउँछ त। किन
जय विश्वकर्मा बाबा,
पापाले गरिरहनु भएको छ त।
पठाइदिइहाल्छु त्यहाँ।
छोड्नु न। ए यहाँसम्म त तान्छ होला है।
जय विश्वकर्मा बाबा। हजुर।
एकचोटि भयो बाबा, खोइ यहाँनिर आएको खोल्नु, मेसेन्जर खोल्नु त, मेसेन्जर। अब खै
ओम चण्डेश्वराय लक्ष्मी गणेश जय विश्वकर्मा बाबा। विश्वकर्मा बाबाले चाहिँ रक्षा क्षमा गरिदिनुहोस्।
अब त्यो गर,
त्यो टिट बन्द गर्नु पहिला।
अफ गर न।
अब।
अब अगाडि होइन त
होइन हौ, पहिला गणेशलाई पूजा गर न। त्यो पनि यहाँ राख,
यो पातहरू यहीँ राखौँ।
ए होइन, त्यहाँ होइन, पहिला त्यहीँ राख्नु न हौ।
यहाँ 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 त्यो बाटो नआउन, यहाँ यहीँ राख, यहाँ
र बुवाले भनेको चाहिँ मान्नु पऱ्यो नि त पहिला।
मलाई करायो,
सँगै
तिल जाउँ
मलाई कराएको होइन,
अब उ गर, फुल त्यो धुपले
पहिला, फुल
गणेशलाई फुल चढाइदियो पहिला।
पहिला गणेशलाई फुल
त्यहाँ होइन हौ, हातमा हालिदिनु न,
ठिक छ, ठिक छ, त्यहाँ होइन किन
तिल जाउँ।
ल्याइदिनु अनुहारमा।
जय श्री गणेशाय नमः, जय श्री गणेशाय नमः, ओम गणेशाय नमः, ओम गणेशाय नमः,
सुपारीमा पनि पार, उता तिम्रो गणेशमा पनि पार, तिम्रो गणेशमा पनि लगाइदेऊ।
तपाईँको गणेशमा पनि अरे हौ,
ओम श्री गणेशाय नमः, ओम श्री गणेशाय नमः, ओम श्री गणेशाय नमः, ओम श्री गणेशाय नमः।
ल अलिक मजाले लगाइदेऊ न। उतापट्टि पार
जय बाबा विश्वकर्मा,
गणेश
जय श्री गणेशाय नमः।
धुप
लड्डु त चढाइदिनु।
लड्डु पनि चढाइदिनु। यो अहिले निकालेर तल राखिदिनु।
ए विश्वकर्मा बाबालाई नि
अहिले पहिला त्यहाँ राखेर गर्नु।
पहिला गणेश त्यसपछि विश्वकर्मा।
जय गणेशाय नमः।
पैसा निकाल्नु अब पापाले।
एकैचोटि बाल्नु बाबा सबै।
हजुर, पैसा राख्ने ठाउँ छैन।
अब हामी बुढो भइसक्यौँ, बुढो भएर पनि अब हामीलाई त्यति धेरै अब हामीलाई एक्सपिरियन्स नभए तापनि अब हाम्रो अग्रज, हाम्रो खाम्बा मेरो बाबा हुनुहुन्छ। मेरो बाबाले मलाई सिकाउनु हुँदैछ, मैले सिक्दैछु, गर्दैछु। अब मेरो पछि मेरो छोरा आउँछ, छोरालाई फेरि मैले सिकाउनु पर्ने अवस्था। जय बाबा विश्वकर्माले रक्षा गरून्।
एउटा सल्की
हजुर सल्किनु त सल्कियो, पुरा सल्केन जस्तो लाग्यो क्या।
धुप मात्रै सल्काऊ है, कपुरहरू छैन। त्यो रातो अफिसले पूजा गरेर
अगरबत्ती मात्रै।
त्यो ओम स्वस्तिक बनायो,
एकछिनमा बनाउने।
पहिला बनाउनुपर्छ त ओम स्वस्तिक।
ओम श्री गणेशाय नमः, ओम श्री गणेशाय। जय चण्डेश्वरी, जय भगवती, जय महाकाली महादेवी, जय विष्णु माता वासुदेवाय नमः, जय जय बाबा विश्वकर्मा।
कुलकुलेनी देव देवताहरू रक्षा गर्नु।
लय कुलकुलिनी नाग नागिनी सबैले
शुभ लाभ गरिदेऊ।
गियरमा गियरमा गियरमा,
रक्षा
यहाँ पनि टिका लगाइदेऊ अलिअलि।
रक्षा गरिदिनु होला। अब घुमौँ होइन त, धुप बालेर।
क्लच ब्रेकमा।
जय श्री गणेशाय ओम नमः।
उयो त छर्नु भएन त टिका चक्कामा पापा।
अहिले हो, अहिले विश्वकर्मा पूजा गरिसकेपछि पूजा गर्नु पर्यो नि त यहाँ।
धुप बाहिर राख्नु है।
बाहिर सम्झेर उता सिङ्गापुर साथीभाइहरूलाई पनि सम्झेर सबैलाई सम्झेर
बाहिर राख्नु। केमा टाल्छ त्यो विश्वकर्मा?
कागजमा लेखेर टालेको भए पनि हुन्थ्यो नि त ओम स्वस्तिक। टाल्ने कागजमा
हजुर
ओम स्वस्तिक। होइन, आज त त्यही राख्दा पनि त्यहाँ ऊ हुँदैन होला हौ, त्यहीँ हुन्छ भने
विश्वकर्मा राख्नु।
यहाँ हाल्नु होइन, अनि
सबै छिटै।
मामु मामु मामा यता हेर्नु।
पहिला उयो गर्नु, ओम स्वस्तिक गर्नु होइन।
बिचरा पापा यहाँ पूजा गर्दै मामु चाहिँ लुगा धुँदै।
प्रसाद छोरालाई।
है, सक्यो होला काम।
अब आजको बिश्वकर्मा पूजा गरियो, सकियो है साथीहरू। यो चाहिँ देख्दै हुनुहुन्छ मेरो घरमा यो पछाडिपट्टि चाहिँ यो इस्कुस फलेको ब्याकग्राउन्ड रहेको छ। यो कुखुरा राख्ने खोर बनाएको थियो, देख्दै हुनुहुन्छ। अब जे होस्, अब बिश्वकर्मा पूजाको चाहिँ कामहरू सकियो होइन, गाडी पूजासुजा गरियो, प्रसाद खाइयो। अब तपाईँहरूले चाहिँ यो भिडियो हेरिदिनुकोमा चाहिँ धेरै धेरै आभारी छु र आगामी वर्षहरूमा पनि बिश्वकर्मा पूजा मजाले गर्नु पाऊँ भन्ने चाहिँ म आशा राख्दछु होइन। कस्तो लाग्छ यसलाई चाहिँ अब हजुरहरूको प्रतिक्रिया दिनुहोला होइन। र आजलाई चाहिँ यति नै है साथीहरू, thank you very much.